छु। लासो फ्याम्बोजी, म उदय थिङ तामाङ। अहिले चाहिँ मेरो पेसा चाहिँ म प्राध्यापन गर्छु त्रिचन्द्र बौद्ध क्याम्पस, डिपार्टमेन्ट अफ एन्थ्रोपोलोजीमा। त्यो सँगसँगै तामाङ विषयको संलग्न छु। यहाँनिर सुरुमा मैले के तपाईँहरूसँग जस्टिफिकेसन गर्नुपर्छ भन्दाखेरि यो यहाँ हाम्रो विषय पनि मिसरिप्रेजेन्टेसनको छ। यो विषयको जुन टपिक छ त्यो नेपालीमा हुँदाखेरि त्यो मिस ट्रान्सलेसन भएछ कि, जसले गर्दाखेरि चाहिँ त्यो जुन मेरो पेपरको जुन टाइटल थियो, जुन मेरो पेपरको चाहिँ त्यो कन्टेन्ट थियो, त्यो चाहिँ तपाईँहरूले चाहिँ जुन नेपालीको जुनमा चाहिँ त्यो ठ्याक्कै उल्टो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यसलाई चाहिँ अब आधिकारिक रूपमा मान्नु होला। त्यसलाई चाहिँ छोडिदिनुहोस्, त्यहाँ लेखेको कुरालाई छोडिदिनुहोस्, यसलाई मानिदिनुहोस्। यसलाई त्यसमा छुटेको कुरा चाहिँ के हो त भन्दाखेरि यो अटो एथ्नोग्राफी भन्ने जुन एक्सप्लोरेसन भनेर जुन छ, त्यसलाई चाहिँ अलिकति हाइलाइट गर्न खोजेको हो मैले। किन भन्दाखेरि यो चाहिँ तपाईँहरूले खोज्नु भएको जस्तै त्यो यो अरूको चाहिँ विचारहरू सुनेर अरूको चाहिँ त्यो डाटा कलेक्सन गरेको होइन। यो चाहिँ मेरो आफ्नो व्यक्तिगत रूपमा मैले मेरो आफ्नो आफ्नो जीवन भोग्दै जाने क्रममा चाहिँ यो विशेष गरी मिडिया कन्टेन्टले चाहिँ, मिडिया विशेष गरी चाहिँ टेलिभिजन, फिल्महरूमा त्यो तामाङ विशेष गरी चाहिँ मैले एउटा मात्र चाहिँ क्यारेक्टरको बारेमा चाहिँ यहाँ विश्लेषण गर्न खोजेको छु। विशेष गरी त्यो बोङ्गो भन्छौँ त झाँक्रीलाई जुन जसरी चाहिँ त्यो फिल्महरूमा होइन, टेलिभिजनको प्रोग्रामहरू जसरी देखाइन्छ, त्यसले गर्दाखेरि चाहिँ मेरो आइडेन्टिटीमा चाहिँ कसरी क्राइसिस आयो भन्ने कुरा चाहिँ मेरो आफ्नो व्यक्तिगत अनुभवको बारेमा चाहिँ मैले यहाँ तपाईँहरू समक्ष प्रेजेन्टेसन गर्न खोजेको हो, अरूको बारेमा होइन है यो। तर आफ्नो बारेमा पनि अब प्रेजेन्टेसन गर्ने भन्दाखेरि यो पनि एउटा चाहिँ के हो त भन्दाखेरि यो अनुसन्धानको विधि हो, जसलाई चाहिँ हामी के भन्छौँ त अटो एथ्नोग्राफी भनेर भन्छौँ। यो चाहिँ के हो त मैले अघि नै भनिसकेँ, this paper is entirely my self reflection on how I reached to the point of self denying my situation with the society. एउटा तामाङको छोरा भएर म अरूको अगाडि चाहिँ म तामाङ भन्नु नपरोस् भन्ने अवस्थामा चाहिँ म कसरी पुगेँ होइन? तामाङ अरू मान्छेहरूसँग कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ आफ्नो चाहिँ जुन एथनिसिटी छ त्यो चाहिँ मैले लुकाउन चाहने एउटा सेल्फ आइडेन्टिटी क्राइसिसमा कसरी पुगेँ, त्यो पुर्याउनुमा चाहिँ धेरै कम्पोनेन्टहरू छ। त्यसमा चाहिँ विशेष गरी मिडियाको जुन तामाङको विशेष गरी त्यो क्यारेक्टरलाई कसरी त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्छ भन्ने हिसाबले चाहिँ मैले यो पेपर चाहिँ मैले तयार गरेको छु। यसको मेथोडोलोजिकल विधिको कुरा गर्नुहुन्छ भने यो चाहिँ मेरो एकदम सेल्फ रिफ्लेक्सन हो, मेरो आफ्नो चाहिँ भोगाई, मेरो आफ्नो आफ्नो जीवन्त भोगाई अनुभवको बारेमा चाहिँ यो मेरो अटो एथ्नोग्राफी हो। यो रिसर्च चाहिँ हो है, फेरि यसमा चाहिँ तपाईँहरू के ढुकाउनुहोस् भनेदेखि it is a scientifically proven method है। यो चाहिँ एकाडेमियाले पनि एकदमै चाहिँ यसलाई चाहिँ त्यो एप्रुभ गरेको मेथड हो। तपाईँहरूले यो मैले यहाँ किन गर्न खोजेको भन्दाखेरि हाम्रो बारेमा अरूले लेखिदिएर त हाम्रो कुरा त आउँदैन नि त होइन। हाम्रो बारेमा हामीले लेख्नुपर्छ, अझ आफ्नो अनुभवको कुरा गर्नु चाहिँ अझ अथेन्टिक भयो नि त है। त्यति मात्र भन्न खोजेको मैले। यसमा होइन, what is ethnography भन्ने कुरा, अटो एथ्नोग्राफी, अटो भनेको आफै, इथ्नो भनेको कल्चर, राइटिङ भनेको, ग्राफी भनेको writing, writing about self and own culture है। आफ्नो अनुभवको आधारमा, आफूले भोगेको भोगाइको आधारमा चाहिँ आफ्नो कल्चर होइन, यो कल्चरभित्रको कुराहरूको बारेमा लेख्ने जुन मेथोडोलोजी छ त्यसलाई चाहिँ अटो एथ्नोग्राफी भनेर भन्छौँ। 3 मिनट गइसकेको छ। कल्चरल आइडेन्टिटी कसरी फर्म हुन्छ भन्ने कुरा गर्दाखेरि चाहिँ यो चाहिँ कल्चरल आइडेन्टिटी भन्ने कुरा चाहिँ यो भाषा, यो के भन्छ, कस्टम मात्र नभइकन it is a cultural choice on how to react to an external stimulus. External stimulus भन्ने कुरा हाम्रो समाज त हाम्रो समुदाय त आइसोलेटेड छैन नि त होइन, छुट्टै बसेको छैन। त्यहाँ त अरू अरू समुदायहरूसँग त एकदमै एक प्रकारको घनिष्ठता छ। त्यो विभिन्न चाहिँ तत्त्वहरूबाट पनि के हुन्छ त हाम्रो त्यो कुनै पनि व्यक्तिको सेल्फ निर्माण हुनमा चाहिँ तपाईँको आइडेन्टिटी निर्माण हुनमा चाहिँ त्यसले ठुलो महत्त्वपूर्ण भूमिका गर्छ। र त्यो एक्सटर्नल स्टिमुलाई मध्येमा चाहिँ एउटा वान अफ the pervasive होइन, एकदमै तपाईँको दिमागमा ठ्याक्कै हान्ने चाहिँ एउटा स्टिमुलाई चाहिँ के हो त भने उत्प्रेरक भन्छ नि, उत्प्रेरक चाहिँ त्यो मिडिया कन्टेन्ट हो भनेर चाहिँ मेरो आफ्नो दाबी हो है। त्यसमा तपाईँहरूको आफ्नो भोगाइ पनि अब पछि पछि सुनौला। विशेष गरी नेपालको कन्टेक्समा, ग्लोबल कन्टेक्समा कुरो गर्नुहुन्छ भने चाहिँ त्यो कुनै एउटा समुदायलाई चाहिँ सेल्फ स्टिगमाटाइज गर्ने होइन, स्टेरियोटिपिङ गर्ने भन्छ। त्यसलाई मैले त्यसको अर्थ बुझ्दाखेरि चाहिँ त्यो चाहिँ रूढता भनेर त्यसको मिनिङ आयो। स्टेरियोटाइपिङ हो भन्दाखेरि चाहिँ एउटा पर्टिकुलर समूहलाई चाहिँ एक दुईवटा घटनाको आधारमा चाहिँ त्यो समग्र समूह नै त्यस्तै हो भन्ने हिसाबले चाहिँ त्यसरी व्याख्या गर्नु। मैले सुरुमा तपाईँहरूलाई जोडेको मेरो आइडेन्टिटी क्राइसिसको कुरा गर्दाखेरि मैले विद्यालय पढ्दै गर्दाखेरि के पढेँ भन्दाखेरि यो झाँक्रीले गर्ने काम चाहिँ अन्धविश्वास हो, होइन, एकदम रूढिवादी हो, यो चाहिँ विकासको चाहिँ एकदमै के हो त भन्दाखेरि त्यसलाई ब्लकेज गर्ने चिज हो। मैले टेलिभिजन खोलेर हेर्दाखेरि चाहिँ एउटा जोकर क्यारेक्टर आउँथ्यो, जसले चाहिँ जे पाए त्यही बोल्थ्यो, होइन, जस्तो जस्तो पाए त्यही बोल्थ्यो। अनि उसले गर्दाखेरि चाहिँ त्यो बिरामी चाहिँ झन् सिकिस्तै भएर चाहिँ मर्ने अवस्थामा पनि पुग्थ्यो। र उसलाई चाहिँ उसले एउटा जोकर, सर्कसको जोकरको रूपमा देखाइन्थ्यो र सबै कारणको समस्या चाहिँ त्यही चाहिँ झाँक्री हो भनेर देखाइन्थ्यो। हो, त्यो रिपिटेडली चाहिँ मेरो मस्तिष्कमा त्यही त्यही कुराहरू चाहिँ खेल्दै गएपछि म आफू पनि एउटा चाहिँ झाँक्रीको सन्तान, मेरो बाजेले त्यही काम गर्नुहुन्थ्यो जुन कुरा चाहिँ मैले टेलिभिजनमा हेर्थेँ, मैले टेक्स्ट बुक पढ्दाखेरि त्यही कुरा पढ्थेँ र मेरो घरमा त्यही कुरा दोहोरिराख्दाखेरि चाहिँ मलाई एक प्रकारको चाहिँ त्यो ठुलो एउटा आइडेन्टिटी क्राइसिसको समस्या भयो, जुन कुरा तपाईँहरू आफूले पनि रिलेट गर्नुहुन्छ, सक्नुहुन्छ। हो, त्यो अवस्थाबाट चाहिँ विशेष गरी चाहिँ त्यो अवस्थाले चाहिँ विशेष गरी यो मिडिया पोर्ट्रेयलले चाहिँ कसरी कुनै एउटा पर्टिकुलर समुदायलाई चाहिँ उसको आफ्नो हिसाबले चाहिँ जुन गरेको जुन क्यारेक्टराइजेसन हुन्छ, त्यसले कसरी चाहिँ त्यसलाई हिंसा गर्छ भन्ने यसलाई चाहिँ मैले चाहिँ के भनेको छु त भन्दाखेरि it's a kind of cultural annihilation हो भनेर मैले भनेको छु। किन भन्दाखेरि तपाईँको जुन हिजो तपाईँको परम्परादेखि चल्दै आएको जुन मान्यता, हाम्रो समाज त बोङ्गो नभइकन त चल्दैन नि त, तर त्यही बोङ्गोलाई देखाउने बेलामा, रिप्रेजेन्टेसन गर्ने बेलामा चाहिँ त्यसरी देखाइयो कि जसले गर्दाखेरि त्यसमा तपाईँले गर्व गर्नुपर्ने ठाउँमा तपाईँले हिंसा भावको चाहिँ त्यो सिर्जना भयो। यसको किन भयो भन्ने कुरा कारण चाहिँ मेरो आफ्नो चाहिँ मूल्याङ्कनको कारण चाहिँ दुईवटा कारण। एउटा हिन्दू ब्राह्मणिकल आइडियोलोजी चाहिँ के छ त भन्दाखेरि त्यो जुन मेनस्ट्रिम मिडियाको जुन कन्टेन्टहरू छ, त्यो प्रडक्सनको चाहिँ त्यसको मेन चाहिँ त्यो के भन्छ, आउटलेट चाहिँ के हो त भन्दाखेरि त्यसलाई गाइडिङ गर्ने प्रिन्सिपल चाहिँ के हो त भन्दाखेरि हिन्दू ब्राह्मणिकल आइडियोलोजी हो, जसले हामी जस्तो आदिवासी समुदायको कल्चरलाई उसले जहिले पनि ब्याकवर्डेड देख्छ, जहिले पनि पिछडा, होइन, अविकसित, एकदमै जङ्गली देख्छ। हो, त्यो गाइडिङ प्रिन्सिपल इभन एक्जिस्टिङ आज पनि, आज पर्यन्त त्यही अवस्था छ र त्यही कन्टेन्ट चाहिँ हामीले कन्ज्युम गरिराखेको अवस्था हो। त्यही कन्टेन्ट हो अहिले हामीले कन्ज्युम गरेको कन्टेन्ट। त्यसमा अझ थप के हो त भन्दाखेरि जुन आधुनिक विकासको अवधारणा आयो, त्यो आधुनिक विकासको अवधारणाले हामी जस्तो आदिवासी जनजातिको कल्चर, हामी जस्तो आदिवासी ट्रेडिसनलाई चाहिँ त्यसलाई यो विकासको चाहिँ बाधकको रूपमा व्याख्या गर्यो, एउटा अन्धविश्वासको रूपमा चाहिँ व्याख्या गरेर त्यसरी चाहिँ उसले उसँग त पावर छ, उसँग पावर भएको कारणले गर्दाखेरि उसले म्यासिभ रूपमा ब्रोडकास्ट गर्न चाहिँ को लागि त्यसलाई उसले मास मिडियाको प्रयोग गर्यो र त्यसकै आधारमा चाहिँ हाम्रो समाजमा ठुलो म मेरो आफ्नो व्यक्तिगत कुरा गर्दाखेरि चाहिँ आइडेन्टिटी क्राइसिस आयो भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा। समय लगभग लगभग सक्यो। मेनस्ट्रिम मिडियाले जहिले पनि त्यही गर्छ, जसले जहिले पनि चाहिँ त्यो यो त एउटा इक्जाम्पल मात्र हो, बोङ्गोको इक्जाम्पल मात्र हो, तर अरू क्यारेक्टराइजेसन कसरी गर्छ भन्ने कुराहरू गर्दाखेरि त्यो सेन्टरमा चाहिँ त्यो तामाङ समुदायको प्रतिनिधित्व कहिले पनि भएको भएको छैन नि, त्यही हो। त्यो मेरो कन्क्लुजन चाहिँ के हो त भन्दाखेरि media representations are often influenced in predefined ways to portray others. Others भनेको उनीहरू चाहिँ त्यो जसले हामीलाई देखाइरहेछ नि, मिडियाको मालिकहरू, मिडियाको प्रड्युसरहरूको नजरमा चाहिँ हामी चाहिँ we are the others, है। हामीलाई चाहिँ देखाउँदाखेरि चाहिँ उसले आफ्नो हिसाबले चाहिँ आफ्नो कल्चरल पर्सपेक्टिभबाट देखाउँदाखेरि हामीलाई जस्टिफाई भएन। We are यो पिएन शाहको जुन कोलोनियलको चाहिँ कन्टिन्युएसन चाहिँ, आधुनिक रूपमा कन्टिन्युएसन चाहिँ they are doing the same thing what PN Shah started भनेर चाहिँ मेरो conclusion. Thank you very much. त्यति नै हो।